मेरा सम्पूर्ण मञ्चमा आसीन आदरणीय नेतागणहरू, दिदीबहिनी, दाजुभाइ, बुवा आमा, सबै साथीभाइ, भाइ बहिनी, विद्यार्थी भाइ बहिनी, पत्रकार साथीहरू सबैलाई जय नेपाल। निर्वाचनमा हामी तयार भयो नि त हजुर? अब ल एकदम यो जोस जागर उत्साह हेरेर असाध्यै खुसी लागेको छ मलाई। हजुर निर्वाचन वास्तवमा 3-4 दिनदेखि लागेको जस्तो लाग्यो, फिल भयो। हुन त यो 38-40 दिनदेखि निर्वाचनमै छु। 6 गतेदेखि कहीँ पनि फर्किएको छैन अहिलेसम्म। काठमाडौँ एक दिन जाने काम थियो, जाउँ भन्दा पनि जान पाएको छैन। निर्वाचनमा हामी सबै अहोरात खटिरहेको छौँ। तपाईँहरूको जोस जाँगर उत्साह, तपाईँहरूले जति मेहनत गर्नुभएको छ, यो मेहनतको अब परिणाम आउने बेला भएको छ हजुर। अब 21 गतेसम्म, अब 4 दिन 18 गते बेलुका 12 बजीसम्म, 12 बजीदेखि मौन अवधि सुरु हुन्छ। त्यो बेलासम्म हजुरहरूले फेरि एकचोटि सबै दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा गएर साथीभाइ इष्टमित्र सबैलाई रुख चिन्ह मतदानको लागि फेरि भनिदिनु पर्ने हो। घर घरमा गएर हाम्रा वृद्ध बुवा आमाहरू जसले मत बिगार्नुहुन्छ उहाँहरूलाई चाहिँ मतदाता शिक्षाको कमी छ, त्यसको लागि तपाईँहरू खटिदिनुहुन्छ भने मैले विश्वास लिएको छु। लामो समयसम्म तपाईँहरूको यो मेहनतले पक्का पनि परिणाम हाम्रो पक्षमा ल्याउनेछ। अहिले त हामी काङ्ग्रेस बलियो छ भन्ने कुरा हामीले भनेकै छैन हजुर। अब प्रतिपक्षीहरूले भन्न थालेका छन् सबै अरूले। तपाईँको प्रतिस्पर्धा कोसँग हो भने चाहिँ एमाले काङ्ग्रेससँग भन्छ, अर्को ताराले पनि काङ्ग्रेससँग भन्छ, घन्टीवालाले काङ्ग्रेससँग भनिरहेको छ भने उनीहरूले हाम्रो परिणाम आफै निकालिदिरहेको छन्। यो हाम्रो शक्ति एउटा काङ्ग्रेस एक भएपछि हजुरको परिणाम दिन्छ भन्ने कुरा यही हो हजुर। परिणाम आउँछ हजुर, आउँछ। 2-3 दिन अलिकति इमान्दारीको साथ काम गरिदिने परिणाम आउँछ। यो क्षेत्र कैलाली क्षेत्र नम्बर 4 भनेको हाम्रो गौरवशाली क्षेत्र हो। यहाँ विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो झन्डा गाडेको ठाउँ हो यो हजुरको। काङ्ग्रेसको बिचमा असहमति भयो भने, नेताहरूको बिचमा, कार्यकर्ताको बिचमा मनमुटाव भयो भने यहाँ अरूले फाइदा उठाएको बेला मात्र हो, एक दुईचोटि फाइदा उठाए मात्र हो। हाम्रो आदरणीय स्वर्गीय नेता टेकबहादुर चोखाल, आदरणीय नेता दीर्घराज भाट, हाम्रो आदरणीय नेता वीरबहादुर बराइली सबैले चुनाव जितेको ठाउँ हो यो हजुर। उहाँहरूप्रति सबैप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई सम्झिन चाहन्छु म। आदरणीय स्वर्गीय नेता टेकबहादुर चोखाललाई अहिले प्रत्येक क्षेत्रमा हामी जहाँ पनि जान्छौँ, स्वर्गीय टेकबहादुर चोखालले बनाइदिएको बाटो हो, टेकबहादुर चोखालले बनाइदिएको कुलो हो, टेकबहादुर चोखालले बनाइदिएको। मलाई एकदम गर्व लाग्छ, एउटै वडामा जन्मिएको गढसेरामा टेकबहादुर चोखाल। म एउटा नेता भने त्यस्तो हुनुपर्छ जसले तपाईँ सधैँ उहाँको आज स्वर्गारोहण भएको कति वर्ष भइसक्यो, तर जनताले सम्झिनु भनेको त्यो राजनीति त्यसलाई भनिन्छ हजुर। संस्कार राजनीति भने त्यो हो, त्यो भनिन्छ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब थोरै दिन छ हजुर, आत्तिनु पर्दैन, जित हाम्रो सुनिश्चित भइसकेको छ। यो खालको माहौल, यो खालको उत्साहलाई हामीले कायम राख्न सक्यौँ भने भोलिको दिनमा जनताको घर दैलोमा जाँदाखेरि हामीले अहिलेसम्म कुनै पनि झुटा बाचा बन्धन गरेका छैनौँ, सकिने काम मात्र बोलेका छौँ हजुर। जे जे काम हामी गर्न सक्छौँ त्यो काम मात्र हामीले बोलेका छौँ। जनता घर दैलोमा 30वटा वडामा हामी घुमिसकेका छौँ हजुर। प्रत्येक 30वटा वडा घुम्दाखेरि आज घर दैलो अन्तर्गत हामी यो सानो कोट सभामा यहाँ उपस्थित भएका छौँ। हामीले नसक्ने काम, गर्न नसक्ने काम, चुनावको बेला आफ्नो रोटी सेक्नलाई, आफ्नो मत दिलाउनको लागि जनतालाई जे पनि भनिदिने, झुटो आश्वासन दिने, गर्न नसक्ने काम पनि गरिदिन्छु भन्ने, चुनाव सकिएपछि चुनावको परिणाम आएपछि गाउँघरमा फेरि तपाईँको अनुहार नदेखाउने, अप्ठ्यारो परेको बेला गाउँघर नझुल्किने, फोन गर्दा फोन नउठाउने, त्यो संस्कार हिजोको दिनमा थियो होला, अब त्यो संस्कार छैन। अब दिनमा जनताले चाहेको बेला, जनताको आवश्यकता परेको बेला, जनताले खोजेको बेला हामी उपलब्ध हुनुपर्छ। त्यो खालको राजनीति हामीले गर्नुपर्छ हजुर। तपाईँको यहाँहरू थाहा छैन, नेपाली काङ्ग्रेस पार्टीले अहिले यति राम्रो घोषणापत्र ल्याएको छ, प्रतिबद्धता जाहेर गरेको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्र र रोजगारीको क्षेत्रमा तिनवटा क्षेत्र मुख्य हो हजुर। काम हाम्रो यो कैलाली क्षेत्र नम्बर 4 मा दुई खालको समस्या देखाएको छु मैले हजुर। एउटा चुरे र मोहन्यालमा त्यहाँको जनताको जीवन अत्यन्तै कष्टकर छ हजुर। बाटो छैन हजुर। यहाँबाट हामी फल्टु जोड्ने बाटो बनाइरहेको छौँ हजुर, बनाइरहेको छु। यो बाटोमा धेरै तपाईँको हाम्रो आदरणीय नेता वीरबहादुर बलायतले पनि धेरै लगभग 11, 13, 14 करोड यसो बजेट आइसकेको छ। यसो कार्यान्वयन हुँदैछ निर्वाचन लगत्तै। फेरि यसमा थपथाप गरेर त्यहाँसम्म पुर्याउने काम म गर्नेछु हजुर, त्यहाँसम्म पुर्याउने काम गर्नेछु हजुर बाटो भविष्यमा। र अन्य त्यहाँका जनताहरू दाजुभाइ दिदीबहिनीहरूको समस्या के छ भने उहाँहरूको 12 मासे बाटो चाहियो हजुर, 12 महिना बाटो चल्ने बाटो चाहियो भन्नुहुन्छ उहाँहरूले। अरू हामीलाई केही पनि चाहिएन हजुर, हामीलाई यो बाटो 12 महिना चल्ने बाटो चाहियो भन्नुहुन्छ। कृषक दाजुभाइ दिदीबहिनीहरूले रगत पसिना मेहनत गरेर उन्नत जातको कृषिको त्यहाँ खेती गर्नुहुन्छ, फलफुल उब्जनी गर्नुहुन्छ, तरकारी उब्जनी गर्नुहुन्छ, तर बजारको सहजीकरण छैन। त्यहाँ तपाईँको 12 महिनामा तपाईँको 6 महिना बाटो चल्छ, बर्खा आयो भने सबै बाटो बगाएर लान्छ, फेरि त्यहाँ अलिअलि 2-4 लाख 2-4 लाख हाल्यो, बाटो हाल्यो, ढुङ्गा हाल्यो, पुऱ्यो, फेरि अर्को बर्खा आउँछ बगाएर लान्छ। त्यो खालको स्थायी रूपमा सडकको स्तर उन्नति गर्नु पर्यो, कृषि सडकको स्तर उन्नति गर्नु पर्यो, कृषकले आफूले उत्पादन गरेका सामानहरू बजारमा सहज रूपमा पुर्याउन सकोस् भन्ने हिसाबले त्यहाँका दाजुभाइहरूको माग छ। यहाँको माग भनेको हाम्रो के भने हाम्रो यहाँको रोजगारीको समस्या छ हजुर, धेरै ठुलो छ। हाम्रा युवाहरू आज रोजगारको सिलसिलामा कति तपाईँका घरका परिवारका प्रत्येक परिवारका व्यक्तिहरू घरमा कोही पनि वृद्ध आमा बुवा।
दिदीबहिनीहरूमा भेटिनुहुन्छ, बालबच्चा देख्नुहुन्छ, जवान मान्छे युवाहरू घरमा कोही पनि देखिँदैन हजुर। तपाईँको धेरै जसो कोही जानुभयो होला अध्ययनको सिलसिलामा जानुभयो होला, उच्च शिक्षा हासिल गर्न जानुभयो होला, कोही जारी खान यतै जानुभयो होला नेपालतिर, तर धेरै जसो रोजगारीको सिलसिलामा भारतका विभिन्न राज्यहरूमा विभिन्न सहरहरूमा जानुभएको छ। खाडीका मुलुकहरूमा तपाईँको 45 डिग्री 50 डिग्रीको घाममा टन्टलापुर घाममा उहाँहरू बसिरहनु भएको छ भनेपछि त्यो अवस्थालाई सहज बनाएर स्वदेशमै कसरी रोजगारीको सिर्जना गर्ने भन्ने नेपाली कांग्रेस पार्टीको अहिलेको घोषणापत्रमा त्यो कुरालाई प्रमुख प्राथमिकता राखेको छ। स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ। कैलालीको क्षेत्र नम्बर 4 मा पनि हामीले स्थानीय रोजगार सिर्जना कसरी गर्ने भन्ने विषयमा हाम्रो आफ्नो स्थानीय घोषणापत्रमा राखेको छौँ। शिक्षाको क्षेत्रमा नर्सरीदेखि विश्वविद्यालयसम्म आफ्ना बालबालिका भाइ छोराहरूलाई पढाउनको लागि आर्थिक अभावका कारणले पढ्न पाएन भन्ने दिन पनि गयो हजुर। अब प्रत्येक बालबालिकाले नर्सरीदेखि विश्वविद्यालयसम्म पढाउनको लागि नेपाल सरकारले निःशुल्क पढाइको व्यवस्था गर्ने नीति ल्याउँदैछ नेपाली कांग्रेसले। स्वास्थ्यको क्षेत्रमा जन्मेदेखि मृत्युसम्म प्रत्येक दीर्घरोगी होस् चाहे त्यो कुनै खालको बिरामी होस्, फ्री निःशुल्क उपचार गराउनु पर्ने नीति नेपाली कांग्रेसले ल्याउँदैछ। स्वदेशको माटोमा विदेशमा सिकेको ज्ञान सिपलाई परिमार्जन गर्ने, यहीँ ल्याएर त्यसलाई परिचालन गर्ने भन्ने नीति ल्याएर आएको छ हजुर। यो देशको स्वाधीनताको लागि, यो देशको राष्ट्रियताको लागि, कृषकहरूको लागि तपाईँको उत्तम जातको कसरी तपाईँको कृषि वैज्ञानिक कृषि खेती कसरी गर्ने भन्ने विषयमा नेपाली कांग्रेसले त्यो खालको नीति ल्याएको छ। यो देशको पर्यटनको सम्भावना, यो क्षेत्रको पर्यटनको सम्भावनालाई कसरी हामीले धार्मिक पर्यटन, कृषि पर्यटनदेखि लिएर कसरी यहाँका तपाईँको मठ मन्दिरहरूदेखि लिएर कसरी यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने नीति पनि नेपाली कांग्रेस पार्टीले ल्याएको छ। यसको लागि कैलाली क्षेत्र नम्बर 4बाट निर्वाचन जितेर गयो भने र देशभरिबाट नेपाली कांग्रेसको पक्षमा बहुमत आयो खण्डमा नेपाली कांग्रेस पार्टीले यो पाला नीति निर्माणको काममा तपाईँहरूले चुनेर पठाएको संसदले त्यो दिन त्यो बेला चाहिँ नीति निर्माणको कार्यमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र रोजगारीको समस्या समाधानदेखि लिएर सम्पूर्ण कामहरू त्यहाँ गर्नेछ हजुर। त्यसको लागि नेपाली कांग्रेस पार्टीलाई बहुमत दिलाउनु जरुरी छ हजुर। यो देशको स्वाधीनतालाई बचाउनको लागि भदौको 23 र 24 गतिको जेनजी आन्दोलन यहाँले देख्नुभयो। यो देशको 23 र 24 गतिको जेनजी आन्दोलनको कम्पन हो यो चाहिँ अहिलेको निर्वाचन भनेको। यो देशको अवस्था कति बेला के हुने हो थाहा छैन। यो देशको यहाँको अस्तित्व हाम्रो अस्तित्व रहने कि नरहने भन्ने पनि कसैलाई थाहा छैन। त्यो बेला भदौ र 23मा भएको जुन जेनजीको आन्दोलन थियो, यहाँ तमाम मैले विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु, जेनजी समूहका युवा भाइ बहिनीहरू देखिरहेको छु। जेनजीले 23 गते आन्दोलन गर्यो हजुर, अत्यन्तै पवित्र उद्देश्य साथ त्यो आन्दोलन गरेको थियो हजुर। उहाँहरूको उद्देश्य के थियो? यो देशमा भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, यो देशमा सुशासन कायम गर्नु पर्यो, यो देशमा सबैले समान रोजगारी पाउनु पर्यो, समान अवसर पाउनु पर्यो, यो देशमा बाह्य हस्तक्षेप हुनु हुँदैन, यो देशको अन्तर्राष्ट्रिय नीति राम्रो हुनु पर्यो भनेर उहाँहरूले आफ्ना तपाईँको पवित्र माग लिएर जानुभएको थियो। भाइ बहिनीहरू मण्डलामा गएर माइती गएर मण्डलामा पवित्र भावना लिएर जाँदैछु, हामीले त अहिले हाम्रो त्यो झन्डामा टाँगेको लट्ठी जस्तो ठुलो लट्ठी पनि हामी लाँदैनौँ भनेर उहाँ निहत्ता भएर जानुभएको थियो। त्यस्ता निहत्ता बाल बालिकाले तपाईँको गोलीले छिल्ली पारे हजुर, घुसपैठ भएर। ती भाइ बहिनीहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। 24 गतिको आन्दोलनमा यो देशलाई तहस नहस बनाउने यहाँका तपाईँको स्वार्थ समूहहरूलाई हातमा लिएर वैदेशिक शक्तिहरूले खेल्यो त्यो हजुर। यो देशका स्वार्थी समूहहरूलाई लिएर उहाँहरूले यो देशको तहस नहस गर्यो। हाम्रा आस्थाका धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनदेखि लिएर राष्ट्रपति भवनसम्म जलाइयो। हाम्रा नेता, हाम्रा श्रद्धेय सभापति तत्कालीन शेरबहादुर देउवाजीमाथि आक्रमण भएको कुरा तपाईँले कसैले बिर्सनु भएको छैन हजुर। तमाम तपाईँका नेपाली कांग्रेसका नेताहरूलाई छानी छानी आक्रमण गर्यो। हाम्रो क्षेत्रीय सभापति यहाँ हुनुहुन्थ्यो बसन्त रोकाएजी, उहाँ त वडा सदस्य पनि हुनुभएको छैन, उहाँको घरमा नै आगजनी गरियो भनेपछि यस्तो खालको काङ्ग्रेसलाई छानी छानी हाम्रो मेयर साहबको घरमा आगजनी गरियो या काठमाडौँमा तपाईँको प्रत्येक नेपाली घरमा आक्रमण गरियो। यो स्वार्थ समूह थियो हजुर। यो स्वार्थ समूहले के गर्यो भने तपाईँ यो अन्य बाह्य शक्तिहरूलाई ल्याएर यो देशमा चलखेल गर्न लागि उहाँहरू गोटी हुनुभयो। अहिले त्यही व्यक्तिहरू हिजोका दिनमा सिंहदरबार जलाएर भिडियो तपाईँको टिकटक बनाएर रिल बनाएर हाँसिरहने खुसी भएन व्यक्तिहरू आज तपाईँको घर आँगनमा भोट माग्न आउँदैछन्, विभिन्न पार्टीको उम्मेदवार बनेर भोट माग्न आउँदैछन्। यदि त्यस्ता व्यक्तिहरू संसदमा गएर बहुमत ल्याएर त्यस संसदमा गयो भने यो देशको अस्तित्व कहाँ पुग्छ, तपाईँका सन्ततिको भविष्य कहाँ जान्छ, हामी कुन देशमा गामी छौँ भन्ने कुरा थाहा हुँदैन। त्यही हुनाले यो देशको स्वाधीनताको लागि पनि हामीले नेपाली कांग्रेस पार्टीलाई विजय बनाउनु छ। मैले विभिन्न कालखण्डमा त यो देशमा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले आफ्नो ज्यानको परवाह नगरिकन दैवी विपत्ति यो देशमा आउँदाखेरि, म अमेरिकामा रहँदाखेरि होस्, तपाईँको विभिन्न ठाउँमा जाँदाखेरि होस्, यो देशमा जहिले अप्ठ्यारो पर्यो त्यो बेला मैले त्यहाँका दाजुभाइसँग मिलेर, त्यहाँका सङ्घ संस्थाहरूसँग मिलेर, जाति संस्थाहरूसँग मिलेर यो देशमा दैवी विपत्तिमा मैले सहयोग गरेको छु हजुर। विभिन्न ठाउँमा एम्बुलेन्स वितरण गरेको छु, विभिन्न बालबालिकालाई, हजारौँ बालबालिकालाई पढाएको छु, के अरे आर्थिक अभावमा रहेका दाजुभाइ दिदीबहिनीको उपचार गराएको छु, विद्यालय पहाडी जिल्लाका विभिन्न जीर्ण अवस्थामा रहेका विद्यालय निर्माण गरेको छु। मैले अमेरिकामा कोरोनाको काममा काम गर्दाखेरि अमेरिकाका भूतपूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा अमेरिका सरकारले उत्कृष्ट सामाजिक सेवा मेडलबाट सम्मानित भएको व्यक्ति हो। अन्तर्राष्ट्रिय स्तरमा धेरै एक्सपोजर पाएको व्यक्ति हो म। त्यो हुनाले मैले परिवेश बुझेको छु हजुर, गाउँघरको परिवेश बुझेको छु। म आफै पनि एउटा सर्वसाधारण परिवारमा जन्मिने व्यक्ति हो। दुःख के हो, कष्ट के हो, गरिबी के हो भन्ने कुरा मैले आफै पनि भोगेका मान्छे हुनाले मैले त्यो सबै परिवेश बुझेको छु हजुर। मैले अन्तर्राष्ट्रिय परिवेश पनि बुझेको छु, राष्ट्रिय परिवेश पनि बुझेको छु। विश्वका 70-72 देश घुमेर त्यहाँको विकासको मोडल के हुन्छ, शिक्षाको नीति कस्तो बनाउँदा जनतालाई फाइदा हुन्छ, स्वास्थ्यको नीति कस्तो बनाउँदा जनतालाई फाइदा हुन्छ, रोजगारीको नीति कसरी बनाउने, तपाईँको पूर्वाधार विकासको नीति कसरी बनाउने, कृषिलाई कसरी उन्नत जातको कृषि गर्न सकिन्छ भन्ने विषयमा विभिन्न खालमा देखा पनि हुनाले भोलिको दिनमा यो क्षेत्रमा यहाँहरूको साथमा बसेर काम गर्नेछु, इमान्दारका साथ काम गर्नेछु, निष्ठाका साथ काम गर्नेछु, पवित्र भावनाको साथ काम गर्नेछु। कुनै पनि छलकपट छैन, कुनै छलकपट छैन, ढाँट्नुपर्ने कुरा केही पनि छैन। जे गरिन्छ निष्ठाका साथ गरिन्छ, तपाईँहरूको घर आँगनमा गरिन्छ भने सकिया जति काम गर्ने हो, सकिया छैन भने प्रयास गर्ने हो, त्यो काम गराउने प्रयास गर्ने हो। यहाँ तपाईँको अहिले यो मसिली खोलामा गनगढी खोलाको तटबन्धनको विषयमा कुरा पनि आएछ। यो चौकी डाँडा र फल्टुली सम्बन्धको बाटोको विषयमा यो बाटोमा अहिले बजेट परिरहेको छ। हाम्रो योभन्दा अगाडिको हाम्रो माननीय हाम्रो प्रदेश सभाका सभापति आदरणीय वीरबहादुर बलान दाइले चाहिँ यसमा बाटोको पैसा 13 लाख 13 करोडको पैसा विनियोजन गरिसकेको छ। मलाई लाग्छ यो निर्वाचनको फागुन 21 को निर्वाचन लगत्तै तपाईँको आचार संहिता सकिने बित्तिकै यसलाई यो बाटोको काम सुरु हुन्छ। त्यसको लागि मैले पनि यसमा बाँकी रहेको कामहरूमा चाहिँ मैले प्रदेशको बजेटबाट के अरे सङ्घको बजेटबाट यसमा लाग्नेछु भन्ने कुरा यहाँ राख्न चाहन्छु म। यो पुलको काम पनि सुरु भइसकेको छ। यहाँलाई थाहा छैन, यहाँको स्थानीय बासिन्दाहरू तपाईँहरू हुन्छ, पुलको काम सुरु भइसकेको छ, पुल बन्ने कुरा भइसकेको छ। यो कोलमुडा सिँचाइ र सिरानी कुलो, यो के अरे सोप्यास कुलो होइन।